कति भयो दाइ तपाईँ यो पेसामा लाग्नु भएको?
भयो होला 28 45 सालदेखि।
45 सालदेखि।
हजुर,
कहाँ बसेर अहिले तपाईँले काम गरिरहनु भएको छ यसरी?
घरमै
घरमै बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ? घर कहाँ हो हजुरको?
ठिमी
ठिमी। यो कतै गएर सिक्नु भयो कि यसको ट्रेनिङ?
छ पहिले पनि थियो। म पहिला त्यहाँ अन्ध अपाङ्गमा किर्तिपुरमा पनि 10 वर्ष बिताएँ अन्ध अपाङ्गमा।
हजुर, अन्ध अपाङ्गमा सिकेर सिकाउन।
हजुर, सुन सिकाउने प्रशिक्षण
तपाईँको नाम?
नारायण भक्त प्रजापति।
नारायण भक्त प्रजापति।
हजुर,
कति आम्दानी गर्नुहुन्छ तपाईँले यो पेसामा लागेर? खानाको निमित्त कति कमाउनुहुन्छ? मासिक कति जति आम्दानी हुन्छ त्यस्तो केही भन्न सकिन्छ?
ए घरमा चाहिँ खर्च र बच्चाहरूले पढाउने त्यति मात्र।
तपाईँले बनाएका सामानहरू घरमै आएर कसैले किन्छन् कि तपाईँ बेच्नको निमित्त बजार खोज्दै हिँड्नुपर्छ?
खोज्दै पनि छ, घरमा पनि आउँछ।
घरमा पनि आउँछन्।
हजुर,
विशेष त तपाईँले कस्ता के के सामानहरू बनाउनुहुन्छ सिरामिक सम्बन्धी?
सेरामिक सम्बन्धी वास्तवमा
यो माटो तपाईँले कहाँबाट किनेर ल्याउनुहुन्छ?
यो अहिले चाहिँ पहिले चाहिँ ठिमीमा थियो होइन, अहिले दाङबाट पनि ल्याउँछ, हरसिटीबाट पनि ल्याउँछ।
तपाईँले अहिले यतिका सामान बनाउँदाखेरि तपाईँको यतिका यी सामानहरूमा कति लगानी भएको छ
लगानी त छ 20-30 हजार हुन्छ, किनभने मेसिन चाहियो, माटो चाहियो, भाडा ट्रान्सपोर्ट खर्च यताउति गरेर त्यति हुन्छ।
यतिका सामानहरू बनाउन? यो तपाईँको यो सामान फिनिसिङ भइसकेपछि किन्नको निमित्त कतिसम्ममा बेच्न सक्नुहुन्छ तपाईँले?
यो सामान हेरी हेरी अब सेरामिक सम्बन्धी भयो अलिकति चाहिँ लोकलभन्दा अलिकति प्रफिट हुन्छ होइन। अब लोकलमा चाहिँ त्यति चाहिँ फाइदा छैन भनौँ न। लोकल भनौँ भने यो हामी फुल रोप्ने गमला हुन्छ होइन, त्योभन्दा यसमा अलिक फिनिसिङ राम्रो हुन्छ।
हस्, thank you.